मे महिनामा बेजिङमा चीन भ्रमणको लहर आइपुगेको छ। कम्तीमा दर्जनौं उच्चस्तरीय द्विपक्षीय र बहुपक्षीय कार्यक्रमहरू आयोजित भए। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र सर्बियाका राष्ट्रपति अलेक्जान्डर भुचिचले भर्खरै चीनको औपचारिक भ्रमण पूरा गर्नुभयो। समय अगाडि बढ्दै गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि क्रमशः चीनको मैत्रीपूर्ण भ्रमण गरिसक्नु भएको छ। समय रेखालाई अझ लामो बनाउँदा पछिल्लो एक वर्षमा फ्रान्स, दक्षिण कोरिया, बेलायत, जर्मनी, स्पेन, भियतनाम लगायतका देशका नेताहरूले क्रमशः चीन भ्रमण गर्नुभएको थियो। छिमेकी देश पनि, युरोप अमेरिकाका ठूला देश पनि यी उच्चस्तरीय अन्तर्क्रिया र रणनीतिक संवादहरूले चीनलाई विश्वको ध्यानाकर्षक अन्तर्राष्ट्रिय पाहुनाघर बनाएका छन्। विदेशी नेतागणको चीन भ्रमण निरन्तर बढ्दैछ। व्यावहारिक सहकार्यलाई सुदृढ पार्नु यी विदेशी नेतागणको साझा माग हो। हामी देख्छौँ कि धेरै देशका नेतागण शक्तिशाली प्रतिनिधि टोलीसहित विभिन्न सहकार्य उपलब्धिहरू हासिल गर्दै फर्किएका छन्। उच्च तहको घनिष्ठ अन्तर्क्रियाको पछाडि चिनिया बजार, चिनिया उद्योग प्रणाली र चिनिया विकासको भविष्यप्रति विभिन्न पक्षहरूको विश्वास हो। त्यसप्रति बेजिङ विश्वविद्यालयमा अर्थशास्त्र अन्तर्गत राष्ट्रिय विकास विषयमा अध्ययनरत आशिष रेग्मीले आफ्नो अध्ययन र कामको अनुभवका साथै चीनमा देखेका र सिकेका कुराहरूलाई निरन्तर मिलाएर आफ्नो दृष्टिकोण यसरी राख्नुभएको छ।
म चीनमा दुईचोटि आएको छु। 2017 सालतिर चाहिँ म ग्वान्जाउ र यु क्षेत्र चाहिँ गएको थिएँ। त्यसपछि 2024मा चाहिँ म एउटा कार्यक्रममा, ग्लोबल साउथ थिङ्क ट्याङ्क डायलगको कार्यक्रममा चाहिँ नान्जिङ, त्यसपछि हामी त्यो एक दुई ठाउँ वुहान पनि गयौँ, बेजिङ पनि आयौँ। एउटा छोटो 10 डेजको ट्रिपमा चाहिँ म 2024मा पनि आएको थिएँ। म सुरुमा चीन आउँदै गर्दाखेरि जुन करेन्सी जुन छ, पैसाको व्यापक युज हुन्थ्यो होइन। अहिले म आफै नै मेरो पकेटमा 1 रुपियाँ पनि नलिकन म हिँडडुल गरिरहेको छु। सबै कुरा जे जे छ, everything is active in the mobile होइन। मोबाइलबाट म हरेक कुरा एक्सेस गर्न पाउँछु। त्यतिखेरको इन्फ्रास्ट्रक्चरहरू र यो 9-10 वर्षको पिरियडमा इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ एउटा एक दशकको पिरियडमा नै इन्फ्रास्ट्रक्चरमा यस्तो ठुलो फड्को मार्न सक्छ कुनै देशले भन्नु नै एउटा चेन्जेसहरू मैले पाएको हो होइन। त्यसबाहेक पछिल्लो चरणमा यहाँको एजुकेसन सिस्टमहरूमा पनि चेन्जेसहरू आएको छ। यहाँका युनिभर्सिटिजहरू वर्ल्ड ऱ्याङ्किङमा, एसियन ऱ्याङ्किङमा अगाडि आएका छन्। अझै स्पेसल्ली न्यू टेक्नोलोजीहरूमा, एआईको क्षेत्रमा, तपाईँको इलेक्ट्रिक भेहिकलको न्यू एनर्जीको सेक्टरमा पनि चाइनाले व्यापक चेन्जेसहरू ल्याएको छ भन्ने लाग्छ। होइन, चीनले अहिले जस्तो तपाईँले जुन कुरा राख्नुभयो, अर्थतन्त्रको क्षेत्रमा चीनको योगदान 30%को हाराहारीमा र यो कस्तो इकोनोमी भन्दाखेरि सस्टेनेबल इकोनोमी पनि भन्न चाहन्छु होइन। ग्रो गर्दै गर्दाखेरि त्यो इन्भाइरोमेन्टहरूलाई पनि, इन्भाइरोमेन्टलाई कसरी सस्टेनेबल बनाउने, न्यू एनर्जीमा कसरी सिफ्ट हुने, यो सबै कुराहरूमा पनि चीनको कन्सर्न देखिन्छ। र हामी चीनसँग चाहिँ यति नजिकै को छिमेकी होइन, इमिडिएट सिमाना जोडिएको छिमेकीले चाहिँ चीनसँगको हाम्रो इकोनोमिक डिप्लोमेसीलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ भन्ने लाग्छ। किनकि मैले चीनमा के देखेँ नि भन्दाखेरि उनीहरूको कम्पिटिटर युएसए हो, तर युएसए कम्पिटिटर हो भन्दैमा उनीहरूको एकअर्कासँगको चाहिँ राइट कुरामा चाहिँ त्यो बहसहरू, नलेजको सेयरिङहरू त्यो चाहिँ छ। र जुन कुरा राइट हो त्यो आइडियोलोजीको कारणले चाहिँ यो कुरालाई चाहिँ यो चाहिँ एकदमै एक्सट्रिम भएर यहाँ बहस हुँदैन। यहाँ नलेजको बहस चाहिँ राइट र रङको बेसिसमा हुन्छ। हामीले पनि नेपालमा यो देश कि त्यो देश भन्ने होइन, हाम्रो देशको इन्ट्रेस्ट के हो त, हाम्रो नेसनल इन्ट्रेस्ट के हो, हामी नेसन फर्स्ट के हो भन्ने हिसाबले सोचेर चाहिँ हामी दुईटा ठुलो अर्थतन्त्रसँग हामी जोडिएका छौँ र भारत, चीन र त्यसपछि युएस, युरोपियन युनियन, यो तर इमिडिएट त हाम्रो भारत र चीन हो नि त। र चीनको जुन किसिमको चाहिँ इकोनोमिक ग्रोथ छ, त्यो इकोनोमिक ग्रोथसँग जोडिएर हामीले के कस्ता कुराहरू चाहिँ हामीले इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ, जियो पोलिटिक्सबाट टाढा रहेर चाहिँ होइन। अहिले पछिल्लो चरणमा बफ मिट एक्सपोर्टको कुराहरू थियो, तर त्यो कुरा भनेको त नेपालको अर्थतन्त्रसँग जोडिएको कुरा हो नि। त्यो त जुनसुकै सरकार आउँदै गर्दाखेरि पनि यस्ता नीतिहरूमा त चेन्जेस नआउनु पर्ने हो भन्ने लाग्छ। र अब अहिले नयाँ सरकार बन्दैछ, अहिले कसरी चाहिँ यो विषयहरूलाई अगाडि हेर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तर हामीले चाहिँ देशको इकोनोमीलाई, मैले यहाँबाट सिकेको विषय के हो भने इकोनोमिक ग्रोथ चाहिँ कुनै जियोपोलिटिक्स, कुनै आइडियोलोजीले चाहिँ रोकिनु हुँदैन भन्ने चाहिँ मलाई यहाँको अनुभवले चाहिँ मलाई सिकाएको छ।